लोक, भोरलोक, भोरलोक, जनलोक आदि आदि यस्ता सातवटा लोक छन्। अब यी सातवटा सप्त पातालमा को को बस्दछ भन्दा अतलमा मयपुत्र बस्दछन् जसको नाम बल हो। वितलमा हाटकेश्वर कामिनी भगवान गएर बस्ने काम गर्नुहुन्छ। सुतलोकमा गएर बलि विरोचनका पुत्र निवास गर्नुहुन्छ। तलातलमा मय नाम गरेको दानव निवास गर्दछन्। महातालमा गएर धेरै टाउका भएका गरुणका बैरीहरू क्रोधीहरू सर्पहरू बस्दछन्। रसातलदेखि तल कालिया नाम गरेको पडनाग दैत्य बस्दछन्। त्यहीदेखि तल पातलमा शङ्ख श्वेत वासुकी नाम गरेका आदि आदि नागहरू भएर विराजमान हुने काम गर्नुहुन्छ। यिनै नाग सँगसँगै भगवान शङ्कर्षण जसले गएर खिच्ने काम गर्नुहुन्छ, उनै शङ्कर्षण विराजमान हुनुहुन्छ। उनै शङ्कर्षण भगवानको शिरमा यो विश्व ब्रह्माण्ड तोरीको दाना सर्स्यौँ जत्रो भएर बसिएको हुन्छ। साँझमा ती शङ्कर्षण भगवानको गएर आरती हुन्छ, पूजा हुन्छ, मनन हुन्छ, कीर्तन हुन्छ। सबैले गएर उनै शङ्कर्षण वासुदेवको गएर पूजा गर्ने काम गर्दछन्। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हामी जुन भागमा बसिरहेका छौँ यसदेखि दक्षिण लोकमा दक्षिण दिशामा यमपुरी छ। यमपुरीमा गएर यमराजले निवास गर्नुहुन्छ। तिनै यमराजले निवास गरेको ठाउँमा यमराजका दूतहरूले पापीहरूलाई गएर यातना दिने काम गर्दछन्। त्यहीँ 28 नरकको अवस्थित छ। 28 नरकमा गएर यही जीव पर्दछ, आफ्नो कर्म अनुसार सुख र दुःख भोग गर्दछ भनिकन शुकदेव स्वामीले भन्दा राजा परीक्षितलाई शङ्का लाग्यो र भन्नुहुन्छ, हे भगवान, ती 28वटा नरकहरूको नाम के के हो? ती नरकहरूमा कुन कुन कर्म गर्ने व्यक्तिहरू पर्दछन्, यो मलाई बताउनुहोस् भन्दा शुकदेव स्वामीले भन्नुहुन्छ, तामिस्त्र नाम गरेको नरक छ। अन्ध तामिस्त्र, रौरव, महारौरव, कुम्भीपाक आदि आदि गरेका 28वटा नरकहरू छन्। जसले अर्काको धन हरण गर्दछ, जसले अर्काकी स्त्रीको हरण गर्दछ, त्यो व्यक्तिलाई यमराजका दूतहरूले गएर तामिस्त्र नाम गरेको नरकमा गिराले दिन्छन्। त्यो तामिस्त्र नरक भनेको अत्यन्तै गएर अन्धकार छ। काँडासितको लट्ठीले यमराजका दूतहरूले गएर त्यो जीवलाई हान्छन्, तर्साउँछन् र मूर्छा पार्छन्। अर्को नरकको नाम छ अन्धतामिस्त्र। जसले आफ्नो सँगै हिँडेको मित्रलाई, साथीलाई धोका दिन्छ, यस्ता व्यक्ति यो नरकमा गिर्नु पर्दछ। चारैतिरबाट यमराजका दूतहरूले घेरेर जसरी वृक्षलाई लडाउँछन् त्यस्तै प्रकारले त्यो जीवलाई, त्यो शरीरलाई लडाउने काम गर्दछन्। अर्को रौरवको नाम छ। जसले म हुँ भन्छ, जसले अहमभाव गरेको छ, जसले यो शरीर मेरो हो भन्ने भाव लिएको छ, त्यो व्यक्ति गएर रौरव नाम गरेको नरकमा गिर्नु पर्दछ। यस लोकमा जसरी अरूलाई कष्ट दिएर अर्काको धन चोरिएको हुन्छ, त्यस्तै प्रकारले गएर यमराजका दूतहरूले त्यो लोकमा उसलाई त्यस्तै सजाय दिन्छन्। अर्को नरकको नाम छ महारौरव। जसले आफूसँग हिँडेको साथीलाई यात्रामा धोका दिएर आफूले मात्र खान्छ, आफ्नो मात्र पेट पालन गर्दछ, त्यस्ता व्यक्ति महारौरव नाम गरेको नरकमा गिर्नु पर्दछ। त्यो नरकमा काँचो मासु खाने सर्पभन्दा डरलाग्दा रुरुले मासुको लोभले जिउँदै शरीरलाई गएर लुच्न थाल्दछन्। अर्को नामको नरकको नाम छ कुम्भीपाक। जसले आफ्नो पेट पाल्नको लागि जीवको हत्या गर्दछ, काटमार गर्दछ, मांस भक्षी गर्दछ, त्यस्ता व्यक्तिहरू कुम्भीपाक नाम गरेको नरकमा गिर्नु पर्दछ। महाराज, त्यो कुम्भीपाक नाम गरेको नरकमा तातो तेलमा विशाल कराईमा लगेर त्यो जीवलाई उमालिदिने काम गर्दछन्। शरीरका छालाहरू खोल्सिन्छन्, मासुहरू गिर्न थाल्दछन्, शरीरमा हड्डी हड्डी हुन्छ, तापनि उसको प्राण जाँदैन। यस्तो गएर कष्ट भोग गर्नुपर्दछ जसले गएर मांस भक्षी गर्दछ, अर्काको हत्या गर्दछ, मासु सेवन गर्दछ। मासु खानु र आँसु खानु एउटै हो। अब कति सम्झाउने, बुझ्नेले त बुझ्छन्, नबुझ्नेलाई बार बार बताएर पनि हुँदैन, हिंसा गरे जस्तो हुन्छ।
म चाहन्छु कसैको पनि हिंसा गर्न नपरोस्, तर बताउनु पर्ने कुरा शास्त्रका बताउनै पर्छ। त्यो चिज सकभर नखानु। विज्ञानले पनि यसको प्रमाणिक दिएको छ कि हामीहरूले एकको खुन अर्कोलाई लिनु पर्यो दिनु पर्यो भने चेक गर्नुपर्दछ। भने त्यसमा कुन ब्लडको चेक हुन्छ, कुन ग्रुपको रगत हुन्छ, त्यो कसैले चेक गर्न भ्याउँदैन। त्यो खाँदाखेरिमा शरीरमा रोग लाग्छ। अर्को त्यो चिज भनेको झट्ट पच्दैन, 6 महिना 1 वर्षमा पनि पच्दैन। त्यो नपच्ने चिज पेटमा गएर सड्यो गल्यो भने अनि त्यही पेटबाट रोगहरूको प्रादुर्भाव हुन्छ। अनि त्यसको सासमा पनि रोग आएको हुन्छ, त्यसको बोलीमा पनि रोग आएको हुन्छ, त्यसको नजिकै बस्दा पनि सासको प्रभावद्वारा त्यसको रोग आफूलाई सर्छ। त्यसैलाई भनिन्छ सरुवा रोग। किन सरुवा रोग लाग्छ? सासद्वारा रोग लाग्दछ। त्यही भएर जे पाइ त्यही खाने व्यक्तिको सङ्गत नगर्नु, नबोल्नु भनेको कारण त्यही हो। अहिले आएर काठमाडौँमा त बाटोमा हिँड्दा आँखा बन्द गरेर हिँड्नुपर्ने अवस्था आउँछ। खालि हत्या मात्र छ, जता गयो त्यही मात्र झुन्डाका छन्, त्यही राखेका छन्, थुप्रो लगाएको छन्। अरे शिव, त्यस्तो चिज देख्दाखेरिमा त यो धरतीमा आउने नपरे हुन्थ्यो भन्ने हुन्छ, भावना हुन्छ। त्यस्तो चिज खाएर व्यक्तिहरू मोटाउने गरे, हृष्टपुष्ट हुने गरे। यदि मोटाउन हृष्टपुष्ट हुन त गोरसको सेवन गर्नुपर्दछ, गोरस खानुपर्दछ, फलफुल खानुपर्दछ। मनुष्यले जस्तो भोजन खायो त्यस्तै बुद्धि विचार दिमाग बल तेज त्यही प्रकारको बनेर जान्छ। बोझो चिज खानेको बुद्धि पनि बोझो हुन्छ, राम्रो चिज खानेको व्यक्तिको बुद्धि पनि सप्राउँदै जान्छ। हामीले आफ्नो बुद्धिलाई सपार्नु छ भने त्यो चिज आजैबाट त्याग गरिदिनु, यो मेरो हजुरलाई आग्रह हो। भागवत भगवान की करोडौँ कमाउने व्यक्ति, चिल्लो गाडीहरूमा हिँड्ने व्यक्ति, राज्यको प्रमुख व्यक्ति, विश्वको धनी व्यक्तिलाई ओहो कति धनी भन्छौँ, तर त्योभन्दा पनि धनी त भगवानको कृपा प्राप्त गरेको व्यक्ति धनी हुन सक्छ।
जय।
किन त्यो धनले भगवानको सान्निध्यलाई पुर्याइदिन? भगवानको सान्निध्य प्राप्ति त भगवानको चरणको चिन्तनद्वारा मात्र प्राप्त हुन सक्छ। कुनै धनले भगवानलाई प्राप्त गर्न सकिँदैन। धनले भगवानको लोकलाई, भगवानको धामलाई, भगवानको चरणलाई प्राप्त गर्न सकिँदैन। पैसाले धनले गीता मिल्छ, तर त्यो गीताभित्रको ज्ञान धनले किन्न पाइँदैन। भागवतका गीता पाइन्छन्, तर भागवतभित्रको भागवत्व प्राप्त गर्न सकिँदैन। यसको लागि त भगवत कृपा मात्रै चाहिन्छ। भगवत कृपा बिना अरू कुनै पनि साधन छैनन्। परिरहोस् घुम्न अनेक जन्म, मान्दिन पनि केही दुःख मनमा। आसक्त जो छन् धन नारीमाथि, त्यस्ताहरूसँग नहोस् कति। जो धनमा, जो नारीमा, जो पुरुषमा, जो कुनै चिजमा आसक्ति छ, त्यस्ता व्यक्तिको सङ्गत कहिले पनि गर्न नपरोस् भनिकन वृत्रासुरले आज भगवानको स्तुति गर्न लागे। यो थाहा पाइसके पछाडि इन्द्र महाराजले ऐरावत हाथीले इन्द्रलाई निलेछ। फेरि त्यो हात्तीको भित्र जानुभयो, पेटभित्र इन्द्र जानुभयो। नारायण कवचको मन्त्र जप्दै त्यो हात्तीको छातीलाई चिरेर इन्द्र महाराज बाहिर निस्किने काम गर्नुभयो। एउटा घटनाको याद आयो मलाई, यो रियल घटना हो। कुनै ठाउँमा एक व्यक्ति रहेछन्, जङ्गल गएछन्, खोला रहेछ। त्यो खोलामा पुल जस्तो बनेर एउटा अजिङ्गर बिसिएको रहेछ, अजिङ्गर पुल बनेको रहेछ। बडा सुन्दर पुल जस्तो मानेर त्यसको माथि गए, तरे पुल। अगाडि जाँदाखेरिमा त अजिङ्गरले स्वात्तै निल्दैछ। वनमा जाँदा हतियार नलिकन त जान भएन, खुर्पा रहेछ, तराईतिर खुर्पा भन्छ, हँसिया। त्यही हँसियाको माध्यमले अजिङ्गरको छाती चिरेर बाहिर निस्किएका थिए। र उनमा अलिकति नारायण कवचको ज्ञान पनि रहेछ। फेरि त्यही नारायण कवचको पाठ गर्दै भगवान नारायणलाई सम्झेर त्यो अजिङ्गरको छाती चिरेर बाहिर निस्केका थिए। यस्तो शक्ति सामर्थ्य हुन्छ नारायण कवचमा। नारायण कवच पाठ गरिकन इन्द्र महाराज हात्तीको पेटबाट बाहिर निस्किएर आफ्नो वज्रले इन्द्र महाराजको हातलाई काटिदिने काम गरे। हातलाई काटिदिइसके पछाडि इन्द्र महाराज अट्टहास गर्दै चिच्याउन थाले, अया मरे नि बाबा ए भन्न लागे। फेरि उसको हात त छैन, दुवै हात छैन। मनले भगवानलाई सम्झे, हे कृष्ण म माथि किन यस्तो अपराध, मेरो छिटै प्राण जाओस्, मेरो प्राणलाई छिटै खिचिदिनुहोस्। वृत्रासुरले यस्तो बाणी बोले। पियास लाग्यो वृत्रासुरलाई युद्ध गर्दा गर्दा। इन्द्र महाराजले तिमीलाई के चाहियो? हे इन्द्र, मलाई एउटा कृपा गर न, मलाई साह्रै पियास लागेको छ, त्यही भएर प्राण जाने बेलामा गाह्रो भएको बेलामा पियास लाग्छ, मलाई साह्रै पियास लाग्यो, जल देऊ न।
अब हातले उभाएर त लिन मिलेन, एउटा समुद्रको किनारमा लिएर गए इन्द्र महाराजले। समुद्रको छाललाई एकत्रित गरेर त्यो बाणले हान्नुभएको थियो। त्यो बाणको छद्दा फेन छातीमा लाग्यो वृत्रासुरको। वृत्रासुरको प्राण अन्त्य भयो, स्वर्गबाट पुष्पवृष्टि भयो। सबैले इन्द्र महाराजको जय जयकार गर्न लागे।
बोलिए इन्द्र महाराज की
जय जय हो।
इन्द्र महाराजको जय जयकार भइसके पछाडि अब इन्द्रलाई ब्रह्महत्या लाग्यो। ब्रह्महत्याले लखेट्न थाली। समुद्रको नदीकै किनारमा कमलको फुलभित्र गएर इन्द्र महाराज लुक्ने काम गरे। यता पछाडि स्वर्गको राजा नहुषलाई बनाइयो। यही दिन नहुषले इन्द्राणीलाई जबरजस्ती नराम्रो कर्म गर्न खोज्दा अत्यन्तै डराएकी ती इन्द्राणीले सप्तऋषिलाई गएर कुरा लगाइदिन्। एक दिन सप्तऋषिले नहुष राजालाई डोलीमा राखेर संसार घुमाउन लागिरहेको बेलामा ऋषिहरूमाथि कुव्यवहार गरेको हुनाले माथिबाट त्यो डोली फालिदिए। नहुष खुट्टा माथि शिर भुइँमा तलतिर लगाइकन पृथ्वीमा पछारिने काम गरे। सर्प जस्तै स्वर्गबाट पृथ्वीमा आएर लम्पसार भएको हुनाले त्यो नहुष अजिङ्गर बन्ने काम गर्यो। तँलाई सर्प बन्न परोस् भन्ने श्राप दिए सप्तऋषिले। अहिले पनि त्यो नहुष सर्प नै बनेको छन्। इन्द्र महाराजलाई ब्रह्म हत्या जाल लाग्यो। अब इन्द्रलाई कसरी छुट्याउने? सारा देवताहरू बृहस्पति कहाँ गए। बृहस्पतिले यज्ञ लगाउने आज्ञा दिनुभयो। यज्ञ लगाइने आज्ञा दिइसके पछाडि मर्दीवासिनी भगवतीको आराधना गरिएको थियो। त्यति बेला शक्तिको उपासना गरिएको थियो। भागवतमा यसको प्रसङ्ग आउँछ। मणि द्वीपवासिनी दुर्गा भवानी
मणिदीपवासिनी दुर्गा भवानी,
दर्शन देऊ हामीलाई धन्दै नमाने।
मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने।
इन्द्रमाथि ब्रह्म हत्या लागेको थियो। त्यो ब्रह्म हत्यालाई चार भागमा विभाजन गरिदिनु भयो। पहिलो ब्रह्म हत्या भनेको नारीको रजस्वलामा, दोस्रो ब्रह्म हत्या भनेको पानीको जुन छाल हुन्छ त्यो छाल भुमरीमा गएर बाँडिदिने काम गर्नुभयो। तेस्रो ब्रह्म हत्या अग्निमा लगेर बाँडिदिनु भयो। चौथो ब्रह्म हत्या इन्द्र महाराजले पृथ्वीमा लगेर बाँडिदिने काम गर्नुभयो, जहाँ मरुभूमि हुन्छ। अग्निको पहिलो भागमा अग्नि प्रज्वलन गर्ने बित्तिकै जुन कलर निस्किन्छ त्यही पहिलो अग्नि उत्पन्न गराउने बित्तिकै त्यही ब्रह्म हत्या बाँडिदिनु भयो इन्द्र महाराजले। त्यही भएर अग्नि प्रकोप गर्ने बित्तिकै भोजन नबसाल्नु भनेको कारण यही नै हो। हामीहरूले आजकल ग्यास सिद्धिन्छ कि भनेर पहिले भाँडा ग्यासमाथि राखेर सल्काउँछौँ, ब्रह्म हत्या लाग्छ, पाप लाग्छ। त्यसरी त्यो अग्नि प्रकोपबाट बनेको भोजन शरीरको लागि लाभदायक हुँदैन। पहिला पहिला अग्नि काठबाट उत्पन्न गरिन्थ्यो, अहिले ग्यासका चलन आयो, अब त्यो त चलन हरायो। यसरी चार भागमा विभाजन गरिकन इन्द्र महाराज अहिले स्वर्गमा गए। सारा देवताहरूले जय जयकार गरे इन्द्रको। इन्द्र पुनः गएर आफ्नो राजगद्दीमा बसे। स्वर्गको राज्यलाई गएर यथोचित तरिकाले इन्द्र महाराजले सञ्चालन गर्ने काम गरे। के सुन्न चाहनुहुन्छ राजा भनिकन शुकदेवले सोद्धा परीक्षित महाराजले भन्नुहुन्छ, हे भगवान, मैले अघि जुन चरित्र सुने, वृत्रासुर नाम गरेको दानवले भगवानको नाम जप्यो, युद्ध गर्दा गर्दा घोडाले भैँमा टेकेर हे कृष्ण म छिटै हजुरको धाममा जान आउँ पाऊँ, न मलाई राज्य चाहिन्छ न मलाई कुनै ऐश्वर्य चाहिन्छ, भगवानको नाम जप्यो। त्यो वृत्रासुर पूर्वजन्ममा को थियो जसले गर्दा दानव भएर पनि भगवानको नाम लियो, यो मलाई शङ्का लाग्यो। यो चरित्र बताउनुहोस् भन्दा अब आउने अध्यायमा शुकदेव स्वामीले परीक्षित महाराजलाई वृत्रासुरको पूर्वजन्मको चरित्रको यथार्थ ज्ञान प्रवाह गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको चरित्र यस षष्ठम स्कन्धबाट विचार गरियो।
बोलो भक्तवत्सल भगवान को, सच्चिदानंद भगवान को, वैदिक सनातन धर्म को, लक्ष्मीनारायण भगवान को।
जय जय हो, जय हो, जय जय हो।
कृष्णजीले बोलाउनु भयो वृन्दावनको पिपलु छायामा।